यहाँ त यस्तो यस्तो रहेछ म त।
यस्तो खाएर हिँड्यो बल्ल पच्छ पनि, तातो पनि रहेछ, राम्रो रहेछ यार।
हजुर, आज त मौसम तातै छ नि
हेर न कति राम्रो,
त्यही त नि। तर कहाँ हजुर, अनि साथी बोल्ने साथी भयो भने त हिँड्नै मनपर्छ।
हिँड्नै मनपर्छ कि मलाई। हो नि,
यो डाँडा आम्मा, यहीँ तर चाहिँ यति नजिक आम्मा।
यो डाँडामा त हामी कति आउँथ्यौँ नि। हेर यता जुम गराएर।
अहिले हामी त्यहीँ पुग्ने हो। त्यही डाँडाको माथि र तल 9-10 चोटि गऱ्यो भने नि हुने रहेछ बिहान बिहानै।
हो, त्यहाँ हेर न कति जान्छ,
हेर्नु त त्यहाँ घाम तातो लागिरहेको छ आज चाहिँ, होइन?
कति राम्रो आएको छ तातो।
ओके, तर मलाई थाहा थिएन यति नजिक हो यो डाँडा भनेर।
हेर न कति नजिक छ कि,
अन्त अलिक पर पो जानुपर्ने होला भन्छु नि।
रमाइलो छ कि।
स्याउहरू होला है यो चाहिँ।
फुल्न लाग्यो,
हजुर, तर यत्रो यत्रो हुन्छ, बिचरा झरिहाल्दो रहेछ।
कति मिठो हुन्छ फेरि चक्लेटी स्याउ।
त्यो त यो त खानु झैँ चाहिँ होइन होला है दि।
यो त होइन, तर त्यो चाहिँ हो। राम्रो छ यहाँ यताउता बस्नलाई हिँड्नलाई। ऊ पुरै मर्निङ वाक गर्छन्, इभिनिङ वाक।
हजुर, ऊ त्यहाँ गरिरहेछ नि त, हेर्नु न सिँढीमा कसरी
सिँढीहरू बनाएको, पहिला थिएन, अहिले बनाएको यो चाहिँ।
खेल्ने चाहिँ कहाँ हो त फेरि पछि? ए अरू प्रोग्राम गर्ने चाहिँ कुन?
ए प्रोग्राम गर्ने त उतापट्टि साइडमा, पल्लो साइडमा।
ए पल्लोपट्टि हो। ए हामी चाहिँ कता जाने?
हामी अब यतै सिधै जाउँ, एउटा यस्तो खोल्सा जस्तो आउँछ, त्यसमा
ए हजुर, कस्तो रमाइलो नि यहाँ त।
राम्रो छ कि यहाँ।
मलाई चाहिँ हाम्रो उता गाउँबाट बजार जाने चाहिँ सङ्क्रान्ति डाँडा, सङ्क्रान्ति बजार हो खास हाम्रो त्यहाँ किनमेल गर्नु जाने ठाउँ। यस्तै चौरहरू यस्तै डाँडा हुन्थ्यो, त्यही याद आयो है अहिले चाहिँ।
है।
हजुर
म कतिचोटि कति हिँड्थेँ क्या बाबुलाई लिएर त, 3 वर्ष 4 वर्ष 4 वर्षको सरेको नि त हामी मेलमा कि
यस्तो। ए हजुर,
बाबुलाई लिएर यहाँ यसो आउँथेँ।
ए त्यही त, यहीँ आउने अनि एकछिन बस्ने जाने गर्नुहुन्थ्यो।
यसो घुम्दै यही खेल्थेँ, यसो खेल्ने, त्यहाँ खेल्ने सानो
हजुर हजुर, उही पनि त फुलेको रहेछ त दि यो चेरी के के हो?
रहेछ त है।
अँ वाइटमा रहेछ।
कति चाँडो रहेछ
छिटो हिँड्यौँ।
होइन र,
दिदी र म आएको फोटो त खिचेँ, म तपाईँलाई भरे पठाइदिन्छु।
मुखै नदेखेको त के खाइन्छ,
यो त होइन चेरी त होइन रहेछ, के फुल हो यो पनि मजाले फुलिरहेको छ। गर्मी पो भयो त दिदी है।
बुढेर खानु। तिमी के चाँडो हिँड्ने म चाँडो भनेको तिमी के चाँडो।
म यहाँ भिडियो बनाइहाल्नु पर्यो दिदी, यो हेर्नु न कति राम्रो।
अच्छा निउरो पुग्यौँ राखौँ
अँ राख्ने दे. ए यो चेरी त होइन, के रहेछ यस्तो?
यो त होइन भाइ, के रहेछ यो?
अँ हेर्नु न पात अर्कै छ,
स्याउ जस्तो पनि छैन फेरि।
होइन स्याउ त दे. यहाँ नि दामी फुलेको रहेछ है एउटा व्हाइट कलरमा यस्तो छ। म यो साइड आएको थिइनँ, त्यही भएको हुनाले यहाँ के कस्तो छ वरिपरि थाहा थिएन। आज चाहिँ म दिदीसँग आएको। यहाँ चाहिँ यस्तो छ। यो फुलको रुखहरू त टन्नै रहेछ है दिदी।
यो फुलहरू फुलेको टन्नै रहेछ।
अँ हेर्नु न।
अनि स्कुल त्यहाँ छ त्यो आलासकै युलासकै स्कुलहरू, नानीले पढ्ने कहाँ हो?
अँ पेरुस कौलु रे कहाँ आउँदो रहेछ त?
पेरिस कौलु, कौलु त यही त हो नि, यही हो, नजिकै छ कि नानीको स्कुल यही हो।
कि त्यहीँ हो उहीँ? ए नत्र कति नजिक रहेछ ऊ त्यहाँ। ए खेल्ने ठाउँ त्यहीँ भनेपछि यहीँ होला अब त्यसको अब आउने होला
यही हो स्कुल यही हो।
त्यही त।
यहाँ यस्तो सिँढीहरू छ, हेर न कस्तो राम्रो छ कि, हेर त यहाँ फेरि
अन्त हेर्नु न, वाउ,
यहाँबाट सही
हामी त लास्टै राम्रो ठाउँमा आएछौँ नि दिदी।
हेर त कस्तो राम्रो छ, यहाँबाट सही दामी देखिन्छ।
अनि स्वर्ग जाने बाटो है यो चाहिँ।
हिँड्दै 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 उहाँबाट आउँदाखेरि
साह्रै राम्रो ठाउँ आइएको छ है।
कस्तो राम्रो छ कि हेर न तिमी बिहानमा यसो एक राउन्ड मर्निङ वाक आए पनि यो एक राउन्ड दुई राउन्ड घुम्ने भने तिमीले दिनको त्यही वरिपरि डाँडाको।
अनि थाहा नै थिएन त नि यहाँ यस्तो छ भनेर। दामी।
दिदी र म चाहिँ यहाँ निगुरो टिप्नु सिस्नु टिप्नु गएको है, झोला बोकेर।
अहिले आउँदैछ निउरोको।
अहिले निगुरो हामी भिडियो गर्छौँ, निगुरो थियो भने चाहिँ
निउरो चाहिँ सिस्नो
हो। ए अँ सिस्नु त यति नजिक त
अलिक कुकुरले
कुकुरले
जल्छ।
जल चढाएको हुन्छ होला। यहाँ त ब्लुबेरी पनि पाउँछ जस्तो छ दि।
यहाँ जङ्गलमा कति हुन्छ यहाँ।
त्यही त नि,
तिमीलाई त राम्रो भयो कि सबै यहीँ पाइन्छ।
नजिक राम्रो त राम्रो ठाउँमा आइएछ है दिलो।
हेर न कति कति आइदिनु अब।
हजुर म तपाईँ आज यहाँ नआएको भए यो कहिले आउँथेँ थाहा छैन है। अब फेरि यो साइड
हो नि, थाहा हुन्न के यसो
हिँड्नै पर्छ क्या थाहा हुनलाई चाहिँ है।
दुईजना एक्लै नयाँ भयो नि त, भर्खरै आउँथ्यो होला। अब हिँड्दा हिँड्दै आइन्थ्यो।
हजुर हजुर अँ हो, यहाँ बस्नको लागि पनि छ आनन्द।
अब यताबाट जाऊँ, तर सकेन है पहिला पहिला।
ऊ तल ग्राउन्ड ए
हामी यहाँ सिधै जाऊँ।
ल जाम्ला जाम्ला।
हेर न कस्तो राम्रो देखियो यो भ्यू।
अँ कि हेर्नु न दामी छ है लु यहाँ चाहिँ। ए
यहाँ त कति राम्रो छ कि यहाँ त
कति राम्रो हो टिपुङ त।
टिपाउँ के बरु है।
ल हुन्छ, हामी नेपालीलाई चाहिँ जहाँ आफ्नो नेपालमा पाउँछ सागसब्जी त्यस्तै है।
अहिले हेर्छन् विदेशीहरूले के टिप्या। सिस्नो त के साग त हो नि, निउरो बरु के हो यस्तो छ कि नै केटी ल्याउनु त ल्याएँ पहिल्यै हो दुई
हजुर केही छैन दि, केही छैन, छ भने छ, छैन भने फ्रेस त भयो, फ्रेस भयो।
सिस्नो टिपेर जाम्ला।
अन्त नि होइन ए
देख्यौ यहाँ कति छ ऊ छ कि धेरै ऊ पनि छैन, ऊ पलाइसकेछ क्या।
आमा
मैले भनेको थिएँ नि तिमीलाई, ऊ सबै त्यो ठोसा ऊ कति ठोसा हुन्थ्यो त्यो पात पलाउनु थालेछ
यसमै त पात पलाएको चाहिँ अझै राम्रो होइन र दि?
हो र।
अँ हो, यहाँ हेर्नु है
होइन कान्छी, पात पलाएको राम्रो हो र। हेर त कति सानो
जस्तो लाग्छ। यो एकछिन अर्कोमा हालौँ न त, यसमा यो पहेँलोमा।
ल
यसले सिस्नु भएकै भए चाहिँ हालेछु फेरि।
होइन भन्छु त्यही त।
पोल्छ अन्त नि हात पोल्ला। यहाँ हुँदै अझै पलाइरहेको छ निगुरो चाहिँ। ठिक्क यतिको खाने बेला भएको रहेछ है। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फिनल्यान्डको निगुरो चाहिँ। म माथि माथि र टिप्ने होला नि दि।
त्यो जति जति त नटिपेको छ त्यही
अँ म चाहिँ आलुसँग पकाउनु पर्यो है।
आलुसँग मिठो हुन्छ, कति मिठो हुन्छ लपक्क।
हजुर
अचार हुन्छ नि थाहा छ नै।
थाहा छ दि।
बोट खाउने
हजुर अँ के ठिक्क भएको रहेछ हामी आएको टाइममा। अस्ति मैले ल्याएको त नि झुस केलाउँदा केलाउँदा गरेर। वाउ निगुरो जस्तै बास्ना आएको छ है। यो चाहिँ पुरा पहिला के अरे हामीले घाँस काट्नु जाँदा खोल्सा खोल्सी हुँदी टिपेको याद आयो मलाई चाहिँ। यहाँनिर छ यो धेरै झुस भएको चाहिँ के गर्ने दि?
नटिपेकै धेरै भएको किनकि अरू अन्त पनि तलतिर पनि छ।
हजुर हुन्छ हुन्छ। तर अस्ति मैले ल्याएको नि खानु चाहिँ मिल्ने नै रहेछ क्या दि।
तर त्यो अर्कै छ होइन योभन्दा।
हजुर अँ यो अर्कै फेरि त्यो अर्कै रहेछ।
त्यही भनेको क्या मैले, त्यो अर्कै छ क्या त्यो। तर यो कस्तो राम्रो छ हेर न हरियो।
अँ यो धेर केलाउनु पनि पर्दैन दि, जुस छैन खासै। पछि बेथु टिप्नु पनि जानुपर्छ है छुट्टी मिलाएर।
बेसी त यहीँ पलाउनु जस्तो छ। यहाँ हेर न यो पातोमा
अन्त यस्तो अँ नयाँ नयाँ बाटो हुँदै पाउँछ।
यहाँ हेर त केही छैन बेसी जुस।
अनि इ हेर्नु त म त माथि माथि पो भचाएँ त, भरे फाल्नु पर्दैन।
यो हो कि निउरो त यसले त माथि मात्रै अलि तल पनि
खै देखाउँ त यहाँ यसरी।
माथिकोमा त धेरै माथिकोबाट टिप्यौ कि तिमीले त।
अन्त नि ए लु अबै लु हालौँ हालौँ दि, यसमा हालौँ। तपाईँको पर्स खतम होला फेरि।
त्यही र पर्छ नि त्यो चस्माको।
के हो चस्माको? ए यहाँ किन नटिप्नु भएको त?
त्यहाँ अलिक म तलबाट टिपेको कि टिपेको होइन।
आइ नपुगेर हो।
अँ त्यो त के खाने र हामीले
ल म त माथि माथि होला भनेर नि
अलि तल
मान्छेले के एक्लै टिप्दा अलिक अर लाग्थ्यो, तपाईँसँग हुँदा त सजिलो।
अस्ति त यसरी सही सही यसरी टिप सही सही यसरी।
हामी यहाँ चाहिँ हाम्रो भयो भन्नु न।
ल
मिठो चाहिँ अर्को भन्दा मिठो होला है भनेपछि दियो।
हेर न कस्तो बसायो भने
अँ क्या कस्तो मिठो बास्ना। यो पछि फेरि आउनुपर्छ।
यहाँ थाहा भएको तिमीलाई यहाँ आऊ।
हजुर यहाँ नि पलाइरहेको छ अरू नि।
ल
ल हालौँ ल।
यसरी जाऊँ अनि त्यही केटाकेटी भयो तिर जानु।
अँ हुन्छ त्यो हुन्छ।
सिस्नो पाइयो नि अलिकति, सिस्नो पनि अझै टिप्नु पऱ्यो नि।
सिस्नो त अघि माथि नै थियो क्यारे है।
ओके त्यहीँ टिप्नु पर्ने त यता
उयो टिपौँ नि एक दुईवटा। के
पातहरू भइसक्यो खै।
ए ऊ त्यो भित्रको ऊ त्यो त हुन्छ होला हौ त्यो त खै हो।
हेर न पात भइसक्यो कि सबै पातहरू लाने र पातभन्दा त डाँठै मिठो हुन्छ भन्छन् कि पातभन्दा।
ऊ माथि रहेछ ए पात जस्तो जस्तो पनि।
आऊ त यता जान्छ
आज दिदीले गर्दा आइयो क्यारे। मिठो नि मजा नि भयो दुईजना हुँदा त।
तलैबाटै। यो ठोसा मिठो हुन्छ कि
ल
हो नि।
अँ जम यहाँ सिस्नोहरू त रहेछ तर थोरै थोरै छ दे.
रहेछ त मान्छे। यहाँ रहेछ कि सिस्नो टिप्नुपर्छ कि होइन?
टिपुङ टिपुङ दे. अघि धेरै टिप्या छैन है। सिस्नोको त यहाँ होला क्यारे।
ऊ कहाँ छ चिम्टा?
ए चिम्टा त त्यहीँ छ होला दे.
चिम्टा नि यहीँ छ
म अर्को निगुरो लिएर आऊँ। हुन त यहाँभरि छ। चरा चाहिँ कस्तो मजाले कराउने है।
है। के
ल तपाईँ टिप्दै गर्नु, म पर टिप्छु है।
यो के
हजुर
यस्तो अर्ग्यानिक हो अरे कि
अँ त्यही मिठो भएर त होला नि किराले पनि खाने। ल यहाँ चाहिँ कति छ। हामीले चाहिँ यति बनाइसक्यौँ त। यहाँ त अलिक जुस छ त। यस्तो जङ्गल छ है। दिदी चाहिँ यहाँ हुनुहुन्छ। दिदी यता भित्र छ?
यहाँ छ
ए ल टिप्नु टिप्नु टिप्नु।
चिम्टा त्यहाँ छ
ए अँ चिम्टा त यहाँ छ नि फेरि।
टिपम अलिकति खाएपछि फेरि मलाई टन्नै खानु मन लाग्छ यति भन्दा।
अँ हो है हो। अझ यहाँ रहेछ
अनि निउरो पनि एकदम मनपर्छ। निउरो कति लान्थेँ क्या मैले यहीँबाट टिपेर टन्न लिएर जाने हेर।
अँ म त त्यो झुसे अनि डिप फ्रिजमा राखेँ के हुनु, के लाएर राख्ने दि सीमा?
डीमा त होइन, डीमा त नलाने, खाने कि एक दुई छाक खाएपछि त भयो हुन्छ, तर लाने के लानु चाहिँ लान्थेँ।
ए अँ अन्त के गरेका होला यिनीहरूले भन्छन् होला क्या बाटो हिँड्नेहरू पनि।
चिन्नुपर्छ नलाइनीहरूले जे पाए खाएर
यो त तपाईँलाई तरकारी पनि हुने रहेछ क्या।
भयो होला।
तरकारी बनाउनु जानु भने त
के
तरकारी सिस्नुको।
तरकारी त तिमीले के बनाइ खाऊ र भनेको?
ए म त ऊ लाउने यसमा त सुप झोल।
त्यो त ऊ झैँ पिनाती जस्तो।
अँ तपाईँले होइन त्यस्तो।
तरकारी खाने हो कि यो त गाभा जस्तो
ए ए म त अनि त्यसै त खाएको छुइनँ नि, तर मैले
कति मिठो हुन्छ त्यही भन्छ भनेको नि मैले।
अरूकोमा चाहिँ खाएको, अनि बनाउनु जान्दा त जे पनि हुने रहेछ जस्तो फिल चाहिँ भएको थियो।
गाभा जस्तै मिठो हुन्छ कि गाभा क्या, त्यसलाई सिटी हानिदिने अनि डाइरेक्ट लपक्क हुन्छ।
म त केही तो बनाउने हो क्या।
ए त्यो पनि मिठो हुन्छ भयो
कस्तो मिठो हुन्छ। ल आज हाम्रो सिस्नो टिप्ने कार्यक्रम दिदी र मेरो, अनि आएको अर्थ भयो
यति भएपछि त आएको यहाँ युज पनि भयो न हो नि एउटा हो के। यहाँ मलाई कहिलेदेखि टिप्न मन लाग्थ्यो हेर यो सिस्नो
है। अरू बेला नि भन्नु के दिदी मलाई, म फ्री छु भने चाहिँ ल जाउँ हिँड हौ यहाँ यसो यसो भन्नु न। अब त नजिक पनि छौँ, यो साइड आउनुभयो भने जाम्ला, अनि कतै बेथु टिप्नु पनि जाम्ला।
केटी केटी भयो नि। ल ल
अनि ल
तिमी पनि आऊ कि उता कहिले काहीँ छुट्टीको बेलामा नजिकै छ।
आउँछु आउँछु। सिस्नो निगुरो टिपेर हामी चाहिँ आइसक्यौँ।
तिमीहरू केराहरू तिमीले केरा बिर्सेर गएछौ।
यहाँ चाहिँ फुटबल खेल्ने प्लेग्राउन्ड यत्रो छ है, पर नि रमाइलो तरिकाले
तिमी कहाँ हो, कता छौ, काममा छौ कि त्यही त
खेल भइरहेको छ। बाबुलाई अल्छी लागेछ कि क्या हो?
होइन? आएर अझै अझै बस्यो भन।
ए ओके।
ए यहाँ आइछन् त्यही खेले हौ। ल ल
ए अँ त्यो पर श्रेयाले देखेको त्यहीँ मात्रै हो फेरि, त्यही भएर
ल ल ल ल ल
यसरी साथी साथी हुने आउने खेल्ने गर्दा त कति राम्रो टाइम पास हुन्थ्यो।
रमाइलो हुन्छ, राम्रो पनि हो कि केटाकेटीलाई।
अँ त्यही त नि। हेर्नु त कति छ निगुरो। ऊ
अब तिमी आएर नजिकै छौ, आउने परल टिप्ने
लाउनु त म टिप्छु, अब यो म आइन्जेलमा त घाँस भइसक्छ दि, त कहिले आउँछु थाहा छैन।
परल। ल ल टिप टिप। ओहो या न्युरो हेर त कति राम्रो रहेछ भाइ।
यो सबै टिप्नुहुन्छ नि है? ए यहाँ त होइन हौ हाल्ने। लु त ऊ पारिपट्टि हेर्नु कति छ,
पारी त छ, अब यो पारी खोला तरेर जानु पर्यो, कसरी जान्छ?
जानु सकिँदैन दिदी।
यहाँ यस्तो न्युरो छ, टपक्क टिपेर टिपेछिन्
निगुरो वाली।
न्युरोवाली
यो त धेरै घाँस भइसक्यो क्या।
टुप्पा टुप्पाको घर। केही हुँदैन, मिठो सागै हो के अरे
मन चाहिँ भएको छ।
होइन,
अँ
नरम भएपछि त केही हुन्न, झन् त्यो जुस फाल्न नि परेन आनन्द।
यो झन् लटक्क पाक्छ जस्तो लागेको छ है मलाई। हजुर दिदी र म हामी अनि राम्रो त राम्रो ठाउँ रहेछ के, नहिँडेर मात्र म यहाँ।
कस्तो राम्रो हेर न, उता त्यसो त्यही हो, धेरै राम्रो छ नि। म त यहाँ त यो सब पारी हिँड्दै उता के जान्थेँ।
अनि तपाईँहरू धेरै वर्ष बस्नुभयो नि त, त्यही भएर नि हो। फेरि तपाईँहरू हिँड्नुहुन्छ यदि हामी जस्तो होइन, हामी त छुट्टी भयो भने लगभग घरै बसेर बिताइदिन्छौँ।
तिमीहरू त टाइम पास हुन्छ। हेर न कति छन् मान्छेहरू बाहिर।
अनि भुइँ हामी मात्र रहेछ घर प्रेमी, कति मान्छेहरू
यस्तो राम्रो घर रहेछ क्या त, छोड्न मन नलाग्छ।
राम्रो घर रहेछ अरे दिदीले फेरि
हो के सफा चिटिक्क पारेर राखेको।
त्यस्तो सफा त अब पछि अब नानीहरू नभए चाहिँ त्यस्तै हो दिदी, नानीहरू हुँदा हो फोहोर हुने, अहिले सफा गर अहिले फोहोर हुन्छ क्या नानीहरू भएपछि।
हो, अनि फेरि केटा र केटीमा फरक पर्छ कि धेरै।
यस्तो छ यहाँ, यस्तो छ है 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 भनेर अब खेल्ने ठाउँ त कति कति स्पेस त है।
हिँड्यौँ
अनि जाडो पनि छ, मलाई त गर्मी भयो लाजै पो भयो।
गरम भयो, मलाई यहाँ चिसो भयो तल।
अघि यता माथिबाट आएको हामी।
ए तिम्रो त बाक्लो रहेछ नि त तल पनि
अँ झन् यो विन्टर अँ मुनि नि बाक्लो छ। यस्तो सुरुवाल लाएर नि
आनन्द भयो चिसो हुनुभन्दा।
अँ चिसो हुनुभन्दा त
खोला न त्यो के अरे चेन चेन
यहाँ दिदी र म यस्तो छ है, यस्तो सबैले आफ्नो बच्चा ल्याउने गर्ने है।
कति खेल्छन् कि हेर न, हेर यहाँ केटाकेटीहरू कति खेल्छन् कि।
फेरि हाम्रो चाहिँ फेरि फुटबल मन पर्दैन उसलाई, त्यही भएर नि होला यस्तो यस्तोमा।
अरू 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 खेले नि हुन्थ्यो के अरे, हाम्रो पनि त्यही हो कि फुटबलमा पहिला जान्छु भनेर सब खेल्यौँ।
भलिबल पनि राम्रै हो, फुटबलभन्दा त अलिक रिस्क हुन्न होला जस्तो लाग्छ भलिबलमा। त्यो फुटबलमा त कुद्नुपर्छ, खुट्टा
धेरै बढी बस्छ क्या।
ऊ हुन्छ भन्ने यस्तो रहेछ। म त यहाँ उता पल्लो साइड मात्रै देखेको हो नि त मैले, अनि यतातिर त देखाएको थिइनँ। उनीहरू चाहिँ ऊ पर खेल्दैछन् फेरि नानीहरू चाहिँ। हजुर,
त्योभन्दा पछाडि प्रोग्राम हुन्छ।
ए त्यहाँ चाहिँ प्रोग्राम हुने उता पछाडि हो।
अझै पछाडि हो कि
ए
त्यहाँ एउटा खोल्सा जस्तो छ, त्यो तरेर अनि त्यहाँ थोरै जङ्गल आउँछ, त्यही 2 मिनटको बाटो हो क्या।
हजुर, ए त्यहाँ त स्कुलकै पाइमा कोती जस्तो नि देख्थेँ।
हो, त्यही नजिकै हो।
ए अँ मैले उयो भित्र भनेको दिएँ, उयो भित्र के छ,
त्यहाँ एउटा खाल्टा, यो त के रहेछ खुन्ने मैले
खेल्ने ठाउँै हो कि के हो है?
होला होला, म पनि थाहा छैन भाइ। यहाँ उयो माथिकोमा त्यो ऊहरू छ खेल्ने, ऊ त के बलिङहरू हो।
त्यही भने ए माथिल्लोमा चाहिँ है, माथिल्लोमा म गएको छैन, भित्र त ठुलो होला।
गएको छु म। ठुलो यस्तो त्यहाँ खेलेर दुईजना
यहाँ नि खेल्ने त टन्नै खेल्दैछन्। तपाईँहरूलाई त अलिक अब टाढै पऱ्यो, यहाँ आउनु न भन्नु भने नि आउनुभयो भने चाहिँ भन्नु है।
नानीलाई लिएर आउँछु, किनकि त्यहाँ हाम्रो घर पछाडि पनि छ कि खेल्ने ठाउँ।
यस्तै छ।
यस्तै यस्तै छ, यो पनि त्यहीँ गएर खेल्छ के।
ए ए आम्ला कहिले तपाईँको छुट्टी हुन्छ?
धेरै जसो त्यहीँ जान्छ कि, 2-3 मिनटको बाटो हाम्रो भन्दा पछाडि जङ्गलको बाटो, आनन्द, गाडी पनि हिँड्दैन, राम्रो छ।
ए हजुर,
कहिले काहीँ लिएर आऊ क्या नानीलाई, खेल्छ
हुन्छ हुन्छ। हाम्रो त एक त साथी पनि नभएर क्या नि एक्लै हुने, अनि यो चाहिँ भर्खर रोपेको जस्तो लागिरहेछ मलाई।
हो नि।
ओरिजिनल त हो त।
राम्रो है।
भर्खर हिजो अस्ति रोप्दै थिएँ।
नयाँ भन्नाले कुन नयाँ? यो सबै पुरानो हो, सब पुरानो हो यो।
हो यो पुरानो हो। म त नयाँ पार्क रहेछ भन्छु नि।
यो राखेको छ कि।
यो चाहिँ हजुर हिजो अस्ति भर्खर राखेको। हेलो खेल्दैछौ?
हामी आइयो।
आइयो आइयो। आज मौसम पनि राम्रो, घाम लागिरहेको छ।
राम्रो है, राम्रो सानो कस्तो मजाको
हजुर, ऊ बाई।
बिहान।
अन्त
यो सबै पहिला थियो, मैले बाबुलाई यहीँ लिएर आउँथेँ, यहीँ सानो सानो थियो के अरे 4 वर्षको, अनि खेल्थ्यो यो।
हजुर, ए नहिँडेपछि कता कता। यो चाहिँ मलाई एकदम राम्रो लागेको क्या अन्त नि
राम्रो छ कि यहाँ हेर न, यही पलतिर हो कि, यही उयो यो जङ्गलको उतापट्टि जङ्गलको यसले छ्याकेको कि त्यो पछाडि ठ्याक्क त्यो कुद्ने
हजुर प्रोग्राम हुने। म त अघि यताको त्यो डाँडा थियो नि त्यहाँ पो होला भन्छु नि।
यो होइन नि, होइन।
ए
अनि यहाँ दिउँसोमा घाम लागेर यहाँ आएर बस्ने, केटाकेटी यहाँ खेल्छन्, केही ल्याएर खायो बस्यो, रमाइलो हुन्छ कि यहाँ यस्तो केही गुन्द्री सुन्द्री ल्यायो बस्यो।
अँ हजुर, अनि आनन्द हो। दुईजना ढेँडो जस्तो बसिरहेछन् अरूतिर परतिर। फोन चाहिँ ए भिडियो गरेको होला सायद बाबुले नि।
भिडियो गरेर देखाएको।
आउनु दि बसौँ एकछिन, हामी चाहिँ यहाँ बसेर अब एकछिन।
तिमीहरू एउटा एउटा बनाना खान आऊ त,
बनाना बनाना आऊ आऊ आऊ।
ल आऊ। युबिन, नानीको फोन खै?
त्यसको फोन उ यहाँ झोलामा होला, कहाँ छ झोला कुनै?
तिमीसँग छ?
खोइ तिम्रो झोला?
Oh, wait. Yeah, that's it.
अनि ल हेर न,
ए साथीसँग फोन गरेको थियौ? ए ल ल लौ त यो खाऊ त,
ए म त भिडियो गर्दै रहेछु नि भन्छु नि। आऊ बेबो,
लौ यो खाऊ त। युबिन, दिदीलाई पनि बोलाऊ आऊ।
त्यहाँ भिडियो गर्नुमा कि साथीलाई देखाएको?
दिदी साथीलाई देखाएको होला घरको गङ्गो
अन्त मजा भइरहेछ बेबी।
कहाँ जाने यो?
घर हो नि यो हाम्रो।
कसको? एक सेकेन्ड।
किन दिदी कहाँ जाने त?
खोल न त अनि यो। हजुर
दिदी कहाँ जाने त? अनि अरे बल्ल दिने।
लु जाम जाम। दिदी मजाले बोल्यो अहिले चाहिँ हो।
दिदी आऊ, किनकि हाम्रो घर पछाडि पनि छ यस्तो खेल्ने, तिमीले मम्मीलाई लिएर आऊ, त्यहाँ खेल्न हुन्छ।
तिमीलाई उसले चाहिँ मम्मीले चाहिँ लिएर आउनु पर्ने होला।
मम्मीलाई ल्याऊ भन नि, मम्मीलाई भन भनेको।
आयो आऊ लु आऊ आऊ यहाँ।
मम.
ल भन, बोल,
हजुर त कालो कालो ए यतापट्टि चाहिँ आऊ
मेरो मसँग यस्तै भएको थियो नि।
यस्तो गर, यस्तो गर,
यता।
म
अब ल सरी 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 सरी
ल जा आऊ यता आऊ त, तिमी युट्युबमा आउँछौ, दिदी त युट्युबर हो नि त।
अब यहाँ राख्नु, म फाल्छु। लु झऱ्यो नि।
ल यता।
Come, let me check.
ल जा
दिदीले ठिक गर्नुभयो चस्मा लाएर बरु।
क्या नि त आन्टीकोमा।
जान्छौ
मम्मी पनि आउने त्यसो भए।
मम्मी त अब कहाँ भयो नि, बस्यो नि राजा।
आम्मै, हिँड्नु के अब चटपट खाएर जानु दिदी।
हजुर
श्रेया चाहिँ हेलो
डल्ले
कति बज्यो?
दादाले फोन गरेको
ओके।
अब चटपटे घरै गएर चटपटे खाने।
अँ जाउँ के, हिँड्नु हिँड्नु है बेबो।
अब भोलि फेरि चटपटे।
आमा छोरा यहाँ गुनु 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 गर्दैछन्। आमा छोरा
उता
घाम मस्त लागिरहेको छ, 8 बज्यो है यहाँ चाहिँ।
भर्खरै आन्टीले सुन्नुभयो होइन आन्टी भनेको थियो होइन खै
हजुर खै र दिए अमेरिकाको पैसा
अमेरिकाको पैसा।
अमेरिकाको आयो है अमेरिका।
आइ आऊ अमेरिकाको फिनल्यान्डमा
जाऊ ल हामीलाई भेटाउ
निगुरो।
ल ल तिम्रो रनिङ गर, को को फर्स्ट हुने दुईजनामा।
ल है हामीलाई भेटाउनु है
ल
दिदी र म चाहिँ लाग्यौँ। हाम्रो छोराछोरी चाहिँ पार्कबाट उकिनु मान्ने होइन, अझ एकछिन बसौँ न बसौँ भन्छन् है।
रमाइलो भएको है, नसोचेको भयो नि आज त बस्यो।
हजुर एकदम रमाइलो भयो है दिदी। बाहिर निस्केपछि झन् तातो पनि अनि आनन्द आयो क्या, झन् अर्ग्यानिक निगुरो पाएपछि त किन रमाइलो नहोस्।
हेर न ओके यस्तै गरेर न केही बनाउने, एउटीले केही बनाउने, एउटीले केही बनाउने, चिया थर्मसमा कालो चिया लैजाने, ऊ त्यहाँ पार्कमा गएर अनि केटाकेटी खेल्छन् आफू बसेर गर्न पऱ्यो है त्यस्तो।
सरी हजुर, अनि एक ठाउँ बस्ने त्यही त। कहिले लु तपाईँको कहिले टाइम भयो भने आउनु कि दे, त्यसरी बसौँला।
ल त्यही गर्नु पर्ला। ल
यो साइकल कता जाने हो?
साइकल आए
आमामा आफ्नो आमालाई च्याप्प च्याप्प समायो त। खै युबिन, युबिन आयो हो, युबिन हिउबान्छु कसो भयो दिदी?
Of course नि।
हिमांशु
हिमांशु, साह्रै राम्रो राम्रो नाम राखिदिनु भएको छ है।
मेरो गोबर जस्तो किन छ?
छोरीको
तिमी पनि राम्रो छ त।
तिम्रो झन् राम्रो छ नि।
Nah, I don't like it.
स्टालिका, पहिला स्टालिका नाम राखिदिएको मन नपराएर, अनि फेरि श्रेया।
हो र स्टाइलको झन् राम्रो छ नयाँ
मेरो यहाँ निधारमा के भएर चिलायो?
चिसो
अँ चिसो आएको नि अहिले त, तर मलाई त चिसो भएको छैन, तपाईँहरूलाई चिसो भयो।
तिमीलाई त झन् हुन्छ।
खुल्ला भयो मेरो यो विन्टरकै ज्याकेट हो नि त, समरमा नि विन्टरको लुगा लाउने।
ओके यहाँ त अब के गर्ने यस्तै।
म त कसले तान्छ भन्छु नि। तिमीमा
Of course नि म।
कि एउटै घर छ हेर्नुहोस् न दिदी।
ओके है
ममा, तपाईँ घामलाई हेर्न सक्नुहुन्छ?
हजुर कहाँ त्यसरी हेर्नुहुन्न, आँखा बेग्नुहुन्छ।
किन?
एउटा हेर्दा कति फेरि यो घर चाहिँ उता फर्केको हुनु नि है दिदी,
यो ओके हो न।
उता फर्केको भए बाटोबाट फर्केको भए राम्रो नि। हामी चाहिँ यहाँ तलबाट आएको दिदी। यो भिडियो आउँछ है अब मेरो उमा, मेरो युट्युब च्यानलमा। के भनिदिनु न हौ, के भनिदिनु।
मेरो आज धेरै रमाइलो भयो तिम्रो घरमा आएर।
हजुर
हामी न्युरो टिप्न गइयो, सिस्नो ल्याइयो, अब हामी जान्छौँ।
आइदिनु भयो, खुसी लाग्यो।
तिमीलाई धेरै धेरै धन्यवाद।
अब जानुहुन्छ? अब
चटपटे अब फेरि खाम्ला, मेरो छोराले चटपटे खान खोज्छिन्, आन्टीले बनाएको
ओके नछिर्नु हुने दि,
ल्याइदिने। अब नछिर्ने, अब छिरेपार फेरि निस्किन गाह्रो हुन्छ सानो।
रात पर्छ। ल फेरि नेक्स्ट टाइम आउने। ओके हुन्छ, दिदी पनि हुनुहुन्छ।
अँ नेक्स्ट टाइम 8 बज्यो नि है।
ल
ओके ल बाई बाई
ल बाई बाई।
बाई।
ल जानु राम्ररी, धन्यवाद दिदी आइदिनु भयो।
बाई।
ल बाई बाई। ए अब यो चाहिँ पुरै सेतो सेतो फुल छ होइन यो?
न यो
ए अँ त्यो यो त सेतो फुल छ पुरै। के भन्छ यहाँ हेर्नु न, मजाले कोपिला कोपिला लागिरहेको छ। अब यो चाहिँ सेतो फुल छ। श्रेय कहाँ गएको हौ? यो त सबै मरेछ, दिउँसो त मजाले फुलिरहेको थियो, अहिले चाहिँ यहाँ सुकेछ, कोपिला बनिसक्यो। अँ हो पर्दैन हौ, आऊ अब भोलि खेल्नु।
Please. 1 minute.
लु तिमी त।
You're the best. गरेको छ नि सिस्नो।
श्रेया चाहिँ अघि तल भाइसँग खेली अनि फेरि यहाँ एक्लै खेल्दैछ है। कति बेला जाने?
कति मिनट म पढ्छु।
ल त्यहाँ भर नि जाऊँ ल।
चाहिँ एक्लै खेलिरहेको छे, भाइ गइहाले छोडेर, त्यही भएर। यहाँको पार्क यस्तो छ, यहाँ पर पिङ पनि छ, ऊ चाहिँ यहीँ खेलिरहेको छ अहिले चाहिँ। म चाहिँ यहाँ कुरेर बसेको श्रेयालाई। के खेलेको रे?
Sand.
ओ के बनाएको त्यो?
A seahorse.
ए श्रेयाले बनाएको।
एकछिन म आएर पहिला कलेक्ट गर्छु है।
ओके, हाम्रो वरिपरि चाहिँ यस्तो। हिजोसम्म फुलेको थिएन यो, कति छिटो फुलेको अचम्म लागिरहेको छ मलाई। झारहरू पलाउन थाल्यो भने चाहिँ एकदम छिटो पलाउने क्या। ए यस्तोहरू फुलहरू। श्री चाहिँ यहाँ खेलिरहेको छ। कतिवटा बनायो कि सबै बिगार्यो?
उता हेर्नु न।
वा ल जाऊँ, ल ढिलो भयो अब चाहिँ। हेर न फेरि नगर न, म गएँ है।